नमस्ते सम्पूर्णलाई, हरिओम, जय नारायण, जय पशुपतिनाथ। आवाजविहीनको बुलन्द आवाज जनता टिभी नेपाल हेर्नुभएका तमाम तमाम आदरणीय दर्शक श्रोताहरूलाई म जनेश्वर जोशी हार्दिक नमन व्यक्त गर्न चाहन्छु र म हजुरलाई कृतज्ञताका साथ स्वागत गर्न चाहन्छु। जुन कोभिड-19 कोरोना भाइरसको कारणले विश्व मानव जगत नै एउटा भयभीत र आक्रामक तुल्याएको समयमा जुन विश्व मानव जगत नै एउटा भयभीत तुल्याएको छ, यो अवस्थामा हामीले सदैव विशेष अग्रज व्यक्तित्वहरूसँग सधैँ बहस छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ नेपाली कांग्रेस बझाङ पूर्व जिल्ला कार्य समिति सदस्य, वर्तमान बझाङ कैलाली सम्पर्क समिति सचिव, नेविसङ्घ कैलालीका पूर्वका अध्यक्ष आदरणीय व्यक्तित्व ज्योतिप्रकास जोशीज्यूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। ज्योति प्रकाशज्यू, स्वागत छ हजुरलाई। आवाज सुनिराख्नु भएको छ? आवाज सुनिराख्नु भएको छ? तपाईँको आवाज आएको छैन, कृपया एकचोटि पुनः ट्राई गर्नुहोला।
के गर्नु पर्यो?
आवाज आइसकेको छ। हेलो,
आवाज आयो?
आएछ। ज्योति प्रकाशजी, हजुरलाई स्वागत छ।
धन्यवाद जनेश्वरजी।
कुशल मङ्गल हुनुहुन्छ होला है?
एकदम सन्चै छौँ। अब यो देश विश्व महामारी कोरोनाको महामारीमा एकदम चाहिँ त्रसित पनि छौँ हामी र अहिलेसम्म चाहिँ विभिन्न साथीहरूको मायाले सन्चै छौँ।
हजुर हजुर। अनि ज्योति प्रकाशजी, हजुर चाहिँ एउटा युवा नेतृत्व, युवा व्यक्ति र जसले हरेक राजनीतिक क्षेत्रमा र समसामयिक क्षेत्रमा हजुरले धेरै चासोमा व्यक्त गरिराख्नु भएको छ र हरेक कार्यमा तपाईँ अगाडि बढिराख्नु भएको छ। राजनीतिक क्षेत्रमा पनि तपाईँ अग्रज भूमिका निभाइराख्नु भएको छ। अहिले तपाईँ एउटा बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के छ बझाङ जिल्लाको अहिलेको अवस्थाबारे?
अहिले बझाङ जिल्लाको मात्रै नभएर विश्वमा नै तपाईँको कोरोनाले एकदम त्रसित भएको अवस्था छ, एकदम भयावह अवस्था छ, एकदम चाहिँ सङ्कटको अवस्था छ, एकदम महामारीको अवस्था रहेको छ। र त्यो महामारीको अवस्था, त्यो सङ्कटको अवस्था, त्यो भयावह अवस्था बझाङ जिल्लालाई पनि अछुत रहेको छैन। तर अन्य जिल्लाहरूभन्दा, नेपालको अन्य जिल्लाहरूभन्दा बझाङ जिल्ला अहिलेसम्म सुरक्षित रहेको छ। तर सुरक्षित रहेको छ भनेर हामीले चाहिँ लापरवाही गर्नुपर्ने स्थिति छैन। यसलाई चाहिँ सचेतना जनाउन जरुरी छ, एकदम चाहिँ विवेक पुर्याउन जरुरी छ र विभिन्न स्थानीय निकाय, स्थानीय सरकार र जिल्ला समन्वय समिति र अन्य त्योसँग सम्बन्धित प्रदेश सरकार र सङ्घले, केन्द्रीय सरकारले यसको चाहिँ निगरानी, अनुगमन र एकदम जनचेतना र सचेतना, सचेत भएर चाहिँ अगाडि बढ्न जरुरी देखिएको छ।
ज्योति प्रकाशज्यू, म हजुरलाई एउटा प्रश्न राख्न चाहेँ। यो हाम्रो पहाडी क्षेत्रमा त्यहाँ यो कोरोनाको बारेमा हाम्रा दाजुभाइहरूलाई सम्पूर्ण त्यहाँ जनमानसलाई कोरोनाको बारेमा जनचेतना छ कि छैन, कोरोना भनेको के हो, यसको बारेमा के गर्नुपर्छ भन्ने खालको जनचेतनाको रूपमा पूर्ण भइसकेको छ या जनचेतनाको कमी देख्नु भएको छ हजुरले? कस्तो रूपमा हेरिरहेका छन् यसलाई अहिले?
अहिले विभिन्न यो मानव जातिले, मानव प्राणीले यसलाई एकदम चाहिँ महामारीको रूपमा लिएका छन् र योसँग त्रसित भएका छन्। धेरै मान्छेहरू सचेत छन् र धेरै मान्छेहरू डराएका छन् र बझाङ जिल्लाका मान्छेहरू पनि अहिले चाहिँ जुन सचेतना अपनाउनु पर्ने हो त्यो सचेतना अपनाएको छैन। त्यहाँ चाहिँ तपाईँको जुन राज्यले जुन तपाईँको क्वारेन्टाइन बनाउनु पर्थ्यो, प्रत्येक स्थानीय निकायमा क्वारेन्टाइन बनाउनु पर्थ्यो र आफ्ना जनताहरूलाई सुरक्षित राख्न सक्नु पर्थ्यो, त्यो राख्न सकेको छैन र उनीहरूले क्वारेन्टाइन बनाउन सकेको छैन। जनताले पनि त्यो स्थानीय सरकारले गरेको दिएको निर्देशनमा जनताहरू पनि बसेका छैनन्। तपाईँको जाँड खाने, तास खेल्ने, त्यसपछि के छ भने चाहिँ आफ्नो घरमा दिनमा घरमा जाने, यी किसिमका यावत किसिमका क्रियाकलापहरू सुन्नमा आएका छन्। यी अविलम्ब स्थानीय निकायले र स्थानीय सरकारले यसलाई अविलम्ब चाहिँ नियन्त्रण गरेर यसलाई रोकेर र प्रत्येक जनतालाई चाहिँ के छ भने यो महामारी आएको छ, यो आफ्नो लागि आएको छ, हामीले आफ्नो लागि सचेत हुनुपर्छ भन्ने किसिमका जनचेतनामूलक कार्यक्रमहरू तपाईँको जनप्रतिनिधिज्यूले जगाएर अगाडि बढ्न जरुरी देखिएको छ।
अवश्य। अनि तपाईँ एउटा सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ, बझाङ कैलाली सम्पर्क समितिको पनि तपाईँ सचिवमा हुनुहुन्छ। अनि के छ सुदूरपश्चिमको अवस्था अहिले? त्यहाँ हाम्रो कसै सुदूरपश्चिमका केही दाजुभाइहरूलाई त्यस्तो कुनै कोरोनाबाट कोही प्रभावित हुनुहुन्छ या त्यस्तो कोही छैन? त्यहाँको आधिकारिक जानकारी गराइदिनुहोस् न।
सुदूरपश्चिमबाट हामीलाई सबै मान्छेलाई थाहा छ, 5 जना मान्छेहरू चाहिँ तपाईँको एउटा चाहिँ साउदीबाट आएको मान्छे र त्यसपछि साउदीबाट आएको मान्छेबाट सरेको उसको भाउजू र त्यसपछि तपाईँको 3 जना भारतबाट आएका मान्छेहरूमा जुन कोरोना पोजिटिभ देखिएको थियो, त्यो कोरोना पोजिटिभ तपाईँको 1 महिनाको अस्पतालको उपचारपछि उनीहरू डिस्चार्ज भएर गइसकेको स्थिति छ। र अन्य ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएका मान्छेहरू पनि डिस्चार्ज तपाईँको PCR प्रविधिबाट चाहिँ चेक गर्दाखेरि उनीहरू नेगेटिभ देखिएको स्थिति छ। र तपाईँको के अरे यो प्रादेशिक अस्पतालमा जुन कोरोनाको आशंका भएका मान्छेहरू थिए तिनीहरू सबै मान्छेहरू घर गइसकेको स्थिति छ। र हिजो मात्रै तपाईँको इन्डियाबाट आएका मान्छेहरू फेरि तपाईँको ऱ्यापिड टेस्ट गर्दाखेरि उनीहरू पोजिटिभ देखिएको छ। अहिले तपाईँको आइसोलेसनका कक्षहरू चाहिँ भरिभराउ भएको स्थिति हामीले सञ्चार माध्यमबाट सुन्नमा आएका छौँ र एकदम चाहिँ भयावह स्थिति छ, त्रसित स्थिति छ। तर पनि कोरोना पोजिटिभ देखिएका मान्छेहरू ठिक भएर घर गएको स्थिति र थप चाहिँ तपाईँको PCR प्रवृत्तिबाट कसो कोरोना पोजिटिभ भएको पुष्टि चाहिँ राज्यले नगरिरहेको स्थिति देखिएको छ अहिले जनेश्वरजी।
त्यसो भए अहिलेको वर्तमान अवस्था हेर्दाखेरिमा चाहिँ हाम्रो सुदूरपश्चिमको कोही पनि दाजुभाइहरू कोरोना पोजिटिभ देखिएको छैन भन्नुभयो है?
PCR प्रवृत्तिबाट पोजिटिभ देखिएको छैन, RDT प्रवृत्तिबाट पोजिटिभ देखिएको छ। ती RDT प्रवृत्तिबाट पोजिटिभ देखिएका मान्छेहरू PCR प्रवृत्तिबाट पोजिटिभ के अरे चेक जाँच गर्दाखेरि उनीहरू पोजिटिभ नदेखिएको अवस्था छ।
अवश्य पनि। अनि कस्तो छ अहिले जुन तपाईँ पनि एउटा युवा व्यक्तित्व, युवा लिडर हुनुहुन्छ, धेरै युवाहरू अहिले प्रवासको ठाउँबाट नेपाल भित्रने क्रमहरू दिनहुँ रूपमा चाहिँ बढिरहेको छ। यो सिलसिलामा त्यहाँको स्थानीय सरकारले र जुन प्रदेश सरकारले यसलाई कुन रूपमा हेरिरहेको छ अहिले?
धनगढी सुदूरपश्चिममा धनगढी उपमहानगरपालिका मात्रै यदि काङ्ग्रेसले नजितेको भए, यदि काङ्ग्रेसको उम्मेद्वार विजयी नभएको भए मलाई लाग्छ सुदूरपश्चिममा कोरोनाको स्थिति धेरै भयावह हुन्थ्यो। प्रदेश सरकारको कुनै निगरानी रहेको छैन, प्रदेश सरकारले हेरिरहेको छैन, प्रदेश सरकार सुतिरहेको छन्। प्रदेश सरकार जनताको जनजीवनमाथि, जनताको जीवनमाथि खेलवाड गरिरहेको छ र केन्द्रीय सरकारले जुन तरिकाले चेक जाँचका कुराहरू गरिनु पर्थ्यो त्यो गरिरहेको अवस्था छैन। त्यसैले तपाईँको स्थानीय सरकारका आदरणीय प्रमुख धनगढी उपमहानगरपालिका आदरणीय नगर प्रमुख नृपबहादुर ओडज्यू एकदम सक्रिय भएर जुन उहाँले देखाएको यो महामारीमा जुन सदाशयता, जुन सहयोग, जुन उदारता छ, उहाँको कारणले गर्दा आज बझाङमा बझाङ्गी जनताहरू बझाङ जान पाएका छन्, बाजुराका जनताहरू बाजुरा जान पाएका छन्, अछामका जनताहरू अछाम जान पाएका छन्, अलपत्र परेका मजदुर विद्यार्थीहरूले गन्तव्यसम्म जान पाएका छन् र इन्डियाबाट आएका मान्छेहरूलाई पनि उहाँको विशेष पहलमा चाहिँ के अरे हामीले उहाँलाई आग्रह गरेर हाम्रो पहल र उहाँको विशेष तपाईँको चाहिँ के छ भने चाहिँ पहलमा चाहिँ यी जनताहरू उद्धार भएर चाहिँ यहाँसम्म पुगेको कुरा यहाँलाई पनि म जानकारी गराउन चाहन्छु जनेश्वरजी।
अनि अहिले म तपाईँलाई एउटा समस्या विषय पनि जोड्न चाहेँ। अनि जुन अहिले भारतबाट फर्कने नेपाली दाजुभाइहरूको सङ्ख्या धेरै तीव्र रूपमा छ, दिनहुँ रूपमा हजारौँमा चाहिँ हाम्रो सिमाना क्षेत्रमा हाम्रा नेपाली प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू बार्डरमा पुगिराख्नु भएको छ। र अब यहाँ प्रवासमा बस्ने नेपाली दाजुभाइहरूको एउटै मात्र आवाज थियो, त्यो आवाज के थियो भने हामी बाँचे पनि हाम्रै जन्मभूमिमा बाँच्न चाहन्छौँ, हामी मरे पनि हाम्रै जन्मभूमिमा मर्न चाहन्छौँ, हामीलाई व्यवस्थापूर्ण ढङ्गले चाहिँ हाम्रो नेपालमा भित्र नेपाल प्रवेश गर्न गरायोस् भनेर भन्ने जुन हाम्रा यी नेपाली दाजुभाइहरूको जुन आवाज थियो, त्यो आवाजलाई नेपाल सरकारले कुनै व्यवस्था गरिएको देखियो नि ज्योति प्रकाशजी? अनि के काङ्ग्रेसले पनि यो प्रतिमा कुनै आफ्नो धारणाहरू व्यक्त गरिएको देखिएन, के भन्नुहुन्छ यसलाई?
तपाईँलाई थाहा छ, काङ्ग्रेसले आफ्नो धारणा व्यक्त नगरेको होइन। केन्द्रीय सरकार प्रतिनिधि सभामा गगन कुमार थापा, मान्य प्रकाश रसाइली र मान्य डिला सङ्ग्रहलाको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइसकेपछि यो प्रक्रिया अगाडि बढेको भन्ने कुरा कुनै पनि मान्छेले नजरअन्दाज गर्नु हुँदैन। र हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले संसदको रोस्टममा भनेको कुरा पनि कसैले भुल्नु हुँदैन। र हाम्रा आदरणीय नेता राजीव विक्रम शाह जो जाजरकोटको नेता हुनुहुन्छ, जाजरकोटबाट उठ्नुभएको थियो, ती मान्छेले 70 लाखको भेन्टिलेटर किनेर र कर्णालीका 10वटा जिल्लामा प्रत्येक जिल्लामा 3-3 लाखको दरले चाहिँ दिएर 1 करोड डोनेसन गर्ने नेता पनि हामीसँग हुनुहुन्छ। त्यसैले तपाईँलाई थाहा छ, कोरोनाबाट मरेको महिलाको त्यो 9 दिनको छोरीलाई 12 कक्षासम्म चाहिँ शिक्षाको निशुल्क व्यवस्थापन गर्ने, उसको शिक्षा स्वास्थ्यदेखि लिएर उसको रोजगारसम्मको ग्यारेन्टी गर्ने हाम्रा पूर्व मन्त्री तपाईँको मोहन बस्नेतज्यू पनि काङ्ग्रेसको नेता हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, काङ्ग्रेसले यो विषयमा बोलेको छ, संसदमा आवाज उठाएका छन्, रोडमा आवाज उठाएका छन्। काङ्ग्रेसका युवाहरू अहिले चाहिँ यो महामारीमा चाहिँ एकदम लागि परेका छन्। देशले हेरेको छ, समग्र युवाले हेरेको छ, तपाईँको नेकपासँग सम्बन्धित भएका युवाहरूले पनि यो कुरा हेरेको छ। तर लाजले गर्दा उहाँहरूले बाध्यता भएर लाज मानी मानी आफ्ना नेताहरूको वकालत गरिरहेको छ। त्यसैले त्यो भनेको गुलामीपन हो। अब तपाईँहरू गुलामीपन छोड्नुहोस्, जसले काम गरेको छ त्यसको बारेमा वकालत गर्न फिल्डमा आउनुहोस् भन्ने कुरा पनि उहाँहरूलाई यसै तपाईँहरूको एकदम सम्मानित टिभी मार्फत, सम्मानित सञ्चार माध्यम मार्फत म तपाईँहरू जानकारी गराउन पनि चाहन्छु। जनेश्वरजी,
अवश्य, अनि एकदमै सराहनीय कार्य, किनभने यो समय मानव सङ्कटको समयमा हामीले एउटा व्यक्तिभन्दा माथि र समाजभन्दा माथि, एउटा राजनीतिक दलभन्दा माथि उठेर अहिलेको देशको निमित्तमा, राष्ट्रको निमित्तमा, जनसेवाको निमित्तमा खटिने अहिलेको मूल आवश्यकता रहेको छ ज्योति प्रकाशज्यू। र जुन यो अस्तिकै घटना पनि म तपाईँले के कोट्याउन चाहेँ, किन सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको थियो, जुन रामपुरका हाम्रा 93 जना जुन दाजुभाइहरू थिए, करिब उहाँ 54 दिनसम्म क्वारेन्टाइनमा बस्नु भएको थियो। जब 54 दिनसम्म क्वारेन्टाइनमा बस्दाखेरिमा चाहिँ त्यहाँ कसैले पनि त्यहाँ उद्धार गरेन है। 54 दिनसम्म पुगिसकेपछि अनि काङ्ग्रेसले भन्छ मैले उद्धार गरेँ, नेकपाले भन्छ मैले उद्धार गरेँ, अनि अर्को भन्छ मैले उद्धार गरेँ। आखिर तपाईँले पनि भन्नुभएको थियो यो जुन रामपुरमा घटेको जुन घटना थियो, रामपुरमा जुन हाम्रा नेपाली दाजुभाइहरू जुन 93 जना क्वारेन्टाइनमा बस्नु भएको थियो, उहाँको उद्धारको लागि हामीले कार्य गऱ्यौँ भन्नुभएको थियो। के हो यो बारेमा प्रश्न पारिदिनुहोस् न, कि जनतालाई भ्रम गर्न खोजिएको हो कि आखिर त्यसको पुरा के हो बताइदिनुहोस् न।
तपाईँ हामीलाई सबै कुरा थाहा छ। देश विदेशमा बसेका काङ्ग्रेससँग विचार मिल्ने युवाहरूले यो कुरालाई आवाज उठाएका छन्। प्रवासी दाजुभाइहरूको यो कुरालाई प्रवासी दाजुभाइहरूले यो कुरालाई बुलन्द रूपमा आवाज उठाएको छ। काङ्ग्रेसका युवा नेतादेखि लिएर काङ्ग्रेसका नेताहरूले यो कुरालाई आवाज उठाएको छ। तपाईँको थलारा गाउँपालिकालाई यो कुरा कुनै पनि जानकारी थिएन। थलारा गाउँपालिका सुतेको थियो, थलारा गाउँपालिकाको नेतृत्व सुतेको थियो। त्यसैले हामीले त्यो नेतृत्वलाई बिउजाउने काम हामीले गरेका हौँ। उहाँहरूलाई पटक पटक फोन गरेका छौँ। सञ्चार माध्यमबाट हामीले के अरे तपाईँको के छ भने भिडियो, लाइभ भिडियोदेखि लिएर हामीले हाम्रा पोस्टहरू तपाईँको छ्याप छ्याप्ती आइसकेपछि त्यसपछि मात्रै तपाईँको के छ भने थलारा गाउँपालिका सम्बन्धित निकाय त्यसपछि मात्र बिउजेको छ, त्यसपछि उठेको छ। तपाईँको लामो निन्द्रा लगाए लामो निन्द्रामा सुतेको गाउँपालिकालाई बिउजाउने काम नेपाली कङ्ग्रेसका युवाहरूले गरेको कुरा कसैले पनि भुल्नु हुँदैन। त्यसैले तपाईँ प्रवासमा तपाईँ लाग्नु भएको छ, बेङ्गलोरमा तपाईँ लाग्नु भएको छ, दिल्लीमा हाम्रा समर्थकका युवाहरू लागेका छन्। त्यसपछि तपाईँको ती राणादेखि लिएर तपाईँको के राणा भन्ने एउटाले उहाँले पनि एउटा ठुलो सहयोग गरेको छ प्रवासमा बसेर, तपाईँ लगायतका मान्छेहरूले गरेको छ। त्यसैले यो कुरा कसैले पनि भुल्नु हुँदैन। यो गरिसकेपछि त्यसपछि लास्ट जस लिनका लागि राज्यले गर्यौँ भन्न मिल्दैन। हामी नखाई नलाई आफ्नो ज्यानलाई जोखिममा पारेर आफ्नो जिन्दगीलाई दाउमा पारेर, आफ्नो राजनीतिलाई दाउमा पारेर हाम्रा बाल बच्चाहरूलाई चाहिँ हामीले तिलाञ्जली दिएर आफ्नो चाहिँ जुन एउटा घर परिवारलाई माया मारेर हामीले जुन हाम्रो त कुनै कर्तव्य नै थिएन, तर हामीले त्यो मानव एउटा धर्मलाई यो सङ्कटको बेला हामीले यसलाई धर्मको रूपमा ठानेर, एउटा कर्तव्यको रूपमा ठानेर यसलाई सहयोग गर्दा साथीहरू यसलाई राजनीति गर्छन्। त्यो राजनीति किन गर्छन्, किन गरेको भनेर यो हामीले गरेको कामलाई तपाईँहरू लास्टमा आएर तपाईँहरू चाहिँ यो कुरा किन गर्नुभयो भनेर यसको प्रतिवाद मात्र गरेको है जनेश्वरजी, अरू कुनै गरेको होइन।
हजुर, त्यही त मैले देखेँ, सामान्य देखेको थिएँ, कुनै सङ्गठनको साथीहरूले हामीले गऱ्यौँ, नेपाली काङ्ग्रेसले दावा छ भने हामीले गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टीले हाम्रो सरकारले गर्यो भनेर ठुल्ठुला सामाजिक सञ्जालमा ठुला फुलका माला सहितका फोटाहरू पोस्ट गरेका पनि हामीले देखेका थियौँ। तर मलाई लाग्छ ती 54 दिनसम्म त्यहाँ नेपाली दाजुभाइहरू बस्दाखेरिमा चाहिँ कसैले चासो देखाएको थिएन। तिनका आवाजहरू हामी बाँच्न चाहन्छ, हामीले बचाउनुहोस् भन्दै गर्दा ती पीडित व्यक्तित्व आवाजहरू कसैले सुनेको थिएन। जो तपाईँले कार्य गर्नुभयो त्यसको लागि म एकदमै हजुरलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँ यो कार्यमा निरन्तरता दिइराख्नुहोला। अनि समसामयिक विषयमा अहिलेको के अवस्था छ? अहिले पनि बाउडरमा तमाम हाम्रा हजारौँ नेपाली दाजुभाइहरू अल्पत्र अवस्थामा फसिरहेका छन्। तपाईँ त्यहाँ बाउडरमा पुगेको फोटोहरू मैले सामाजिक सञ्जालमा दिएको थिएँ। तपाईँ त्यहाँ कस्तो रूपमा प्रस्तुत भइराख्नु भएको छ, कतिजनाको उद्धार गरिसक्नु भएको छ, के प्रक्रिया चाहिँ अगाडि बढाइराख्नु भएको छ अहिले?
हामीले निरन्तर तपाईँको 3-4 दिनमा हामीले कमसेकम त्यहाँबाट 5000 नेपालीहरूलाई चाहिँ तपाईँको पलियामा अलपत्र परेका मान्छेहरूलाई हामीले स्वदेशमा त्यो बर्डर पास गराउने काम गरेका छौँ। हामीले त आवाज मात्र बुलन्द गरेका छौँ, हामीले पहल गरेका छौँ। त्यसैले अस्ति मात्रै तपाईँको थलारा गाउँपालिकाका मान्छेहरूलाई लिइसकेपछि त्यसपछि थलारै गाउँपालिकाका 7 र 8 नम्बरका वडाका मान्छेहरू तपाईँको गाउँपालिकाको अध्यक्षसँग समन्वय गर्दा गर्दै पनि उहाँले चाहिँ गाउँपालिकाको अध्यक्षले ती मान्छेहरूको आवाज नसुनेर फेरि के छ भने उहाँले चाहिँ घर जानुभयो। फेरि त्यसपछि ती मान्छेहरूको आवाज हामीले बुलन्द रूपमा उठायौँ र हिजो मात्र तिनीहरूलाई तपाईँको बोर्डर पास गराएर आज तिनीहरू घर पुगिसकेका छन्। त्यसैले यी लगायतका मान्छेहरू तपाईँको आज दिल्लीबाट तपाईँको छान्नाका मान्छेहरू आइरहेका छन्, मसँग सम्पर्कमा छन् ती मान्छेहरू। त्यसपछि बझाङको पाथिभराका मान्छेहरू छन्, बझाङको दुर्गाथलीका मान्छेहरू छन्, केदार सिंहका मान्छेहरू छन्, बुङ्गुलका मान्छेहरू छन्, मस्टाका मान्छेहरू छन्, तपाईँको माथि दौलीचौर सुर्माका मान्छेहरू छन्। त्यसैले यी समग्र मान्छेहरूलाई हामी कहाँ फोन गर्छन्, त्यसैले ती मान्छेहरूलाई अहिले के छ भने हामीले सहजी रूपमा यहाँको जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेका छौँ। यहाँको चाहिँ स्थानीय निकायसँग, धनगढी उपमहानगरपालिकासँग हामीले समन्वय गरेका छौँ। जिल्ला प्रशासनले एउटा प्रतिनिधि तपाईँको भन्सारमा खटाएको अवस्था छ, त्यहाँ गाह्रो छ, तर ती मान्छेहरूलाई समन्वयका आधारमा हामीले बोर्डर पास गराएका छौँ र त्यसपछि तिनीहरूलाई चेक जाँचका आधारमा हामीले चाहिँ तपाईँको बसको पास बनाउनेदेखि लिएर सारा कामहरू हामीले गरिसकेपछि त्यसपछि साथीहरू आएर चाहिँ झ्याप्प फोटा लगाउँछन् र त्यसपछि फुलमालाका फोटा लगाउँछन्। यो काम गर्नु हुँदैन भनेर मात्रै हामीले भन्न चाहेको हो जनेश्वरजी।
अवश्य पनि तपाईँ एउटा बाउडरमै जुन सिमाना क्षेत्रमै तपाईँ आफै खटिराख्नु भएको छ, आफ्नो जिउ ज्यानलाई एकदमै धरापमा राखेर तपाईँ बाउडरमा ती प्रवासबाट गएका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धारको निमित्तमा खटिराख्नु भएको छ। बझाङ लगायत हाम्रा सुदूरपश्चिमका धेरै क्षेत्रबाट जिल्लाका व्यक्तित्वहरू अहिले केही दिन बाउडर क्रस गरिरहेका छन्, त्यो कार्यमा तपाईँ खटिराख्नु भएको छ। बझाङ, बैतडी, अछाम, कैलाली, दार्चुला लगायत सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूका जुन व्यक्तित्वहरू अहिले नाकामाबाट तपाईँहरूले बाउडर पास गरेर राख्नु भएको छ, यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र अब त्यहाँको सुदूरपश्चिम सरकारले यो बारेले कसरी हेरिरहेको छ, यसको जिम्मेदारित्व उहाँलाई कसरी गरेर राख्नु भएको छ? होइन, यी व्यक्तित्वहरू जो अहिले बाउडरबाट जो पास भइरहेका छन्, यी व्यक्तित्वहरू कैलाली त्यहाँ धनगढीमै क्वारेन्टाइन गर्ने भनिएको छ कि या त त्यो सम्बन्धित ठाउँमा उहाँको गाउँपालिका या नगरपालिकामा उहाँलाई क्वारेन्टाइन गर्ने भनिएको छ?
यी मान्छेहरू जुन ठाउँका मान्छेहरू हुन् त्यो ठाउँमा स्वतै चाहिँ क्वारेन्टाइन गर्ने कुरा भएको छ र त्यसैले स्थानीय निकायसँग पनि यसै टिभी मार्फत, यसै सञ्चार माध्यम मार्फत ती मान्छेहरूले तपाईँहरूले जुनसुकै जुन स्थानीय तहका मान्छेहरू हुन् तिनलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित तरिकाले क्वारेन्टाइनमा बसाल्नुहोला र अन्य रोग फैलन नदिनुहोला, महामारी फैलन नदिनुहोला, ती मान्छेहरूलाई व्यवस्थित तरिकाले राख्नुहोला भन्न पनि चाहन्छौँ। एउटा कुरा। दोस्रो कुरा के छ भने तपाईँको भन्सारबाट पनि उनीहरूले चाहिँ ज्वरो चेक गरेर अन्य कुरा तपाईँको के अरे आरडिटी परीक्षणबाट चेक गरेर मात्रै तिनीहरूलाई चाहिँ के अरे आफ्नो ठाउँमा आफ्नो गन्तव्यमा चाहिँ पुर्याउने काम गरेका छन्।
र अब त्यो गन्तव्यमा पुगिसकेपछि सम्बन्धित स्थानीय निकायले त्यसको सम्पूर्ण रेखदेख र हेरविचार सम्बन्धित स्थानीय निकायले गरिनु पर्दछ, राज्यले गरिनु पर्दछ र यी तिनै तहका सरकारले तिनीहरूको व्यवस्थापन गरिनु पर्दछ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु।
अवश्य अवश्य, किनकि हाम्रो सम्पर्कमा आएका पनि हिजो मात्रै केही डडेलधुरा, बैतडी, डोटी, दार्चुला धेरै ठाउँका व्यक्तित्वहरू हाम्रा प्रवासका दाजुभाइहरूले केही बाउडर प्रवेश गरेको थियो। त्यसमा तपाईँको पनि महत्त्वपूर्ण हात रहेको छ, महत्त्वपूर्ण तपाईँले भूमिका निर्वाह गरिराख्नु भएको छ। सुदूरपश्चिमको निमित्तमा तपाईँले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ अहिलेको उसमा, किन हामी देखिरहेका छौँ प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा तपाईँ सामाजिक सञ्जाल मार्फत जुन गरेका कार्यहरूलाई पनि देखिरहेका छौँ। यसको लागि हामी सदैव सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। र अब यसको निमित्तमा जुन अहिले नेपाली काङ्ग्रेसले कस्तो भूमिकाहरू अगाडि सार्न खोजिएको छ, अब जुन किनकि एउटा भयावह स्थिति सिर्जना भइरहेको छ, एकै हजारौँ मात्र नभएर लाखौँ नेपालीहरू अहिले प्रवासका लाखौँ नेपालीहरू नेपाल प्रवेश गर्न चाहिरहेका छन्। यस सम्बन्धी नेपाली काङ्ग्रेसले आफ्नो धारणा के व्यक्त अगाडि सारेको छ र के भूमिका निर्वाह गर्न खोजिरहेको छ, प्रश्न पारिदिनुहोस् न।
कुनै पनि एउटा जनताले आफ्नो देशमा आउन पाउनु उसको नैसर्गिक अधिकार हो, त्यो अधिकारबाट वञ्चित हुनु हुँदैन। तर त्यो मान्छेलाई सुरक्षित अवतरण गरिनु पर्दछ, सुरक्षित भिर्ताइनु पर्दछ भन्ने कुरा नेपाली काङ्ग्रेसले जोरदार माग गर्न चाहन्छ। चीनबाट तपाईँको चार्टर बुक गरेर चाहिँ नेपालमा ल्याउन सक्ने अनि अन्य देशबाट तपाईँको भारतले चाहिँ विश्वका आफ्ना जनताहरूलाई चाहिँ विश्वबाट चाहिँ आफ्नो देशमा भित्राउन सक्ने र चीनले भित्र्याउन सक्ने, अन्य देशले भित्र्याउन सक्ने, नेपालले भित्र्याउन नसक्ने, ती रेमिटेन्सबाट यी नेपाली जनता, यी नेपाली नेताहरू पालिएका छन्, बाँचेका छन्, नेपालको अर्थतन्त्र बाँचेको छ भन्ने कुरा आज भुल्नु हुँदैन नेपाल सरकारले। हिजोका विदेशबाट भएका ती रेमिटेन्सहरूबाट नेपाललाई बचाएको छ भन्ने कुरा भुल्नु हुँदैन। त्यसैले आज ती नेपाली जनताहरूलाई दुःख परेको बेला, ती नेपाली जनताहरूलाई समस्या परेको बेला, भोक भोगैरहेको बेला तपाईँको अलपत्र परेका जनताहरूलाई चाहिँ स्वदेशमा उनीहरूले आफ्नो घरमा आउन पाउने माग राख्नु त्यो न्यायोचित कुरा हो। तर तिनीहरूलाई एकदम व्यवस्थित तरिकाले भित्राइनु पर्दछ। तर आज नारा जुलुस गरेर, सरकारलाई खोजेर, सरकारलाई झगडा गरेर, सरकारलाई जुलुस देखाएर सरकारलाई खोज्नु परेको बाध्यात्मक परिस्थितिबाट हामी चाहिँ एकदम दुखित भएका छौँ। जनेश्वरजी,
अहिले प्रवास यो जनता टिभी नेपाल जनता आवाज कार्यक्रम भारतको बेङ्गलोरबाट प्रसारण भइरहेको छ र हामी नेपाली हाम्रो नेपाल जनेश्वर जोशी मार्फत विश्वभरिका साथ प्रसारण भइरहेको छ र धेरै प्रवासी दाजुभाइहरू हामीलाई वाच गरिरहेका छन्। किनभने अहिले जुन प्रवासबाट धेरै नेपाली दाजुभाइहरू भित्रन चाहनुहुन्छ, सबैको आवाज एउटै छ, हामी हाम्रो नेपाल भित्रन पाउनुपर्छ, सरकारले व्यवस्थापूर्ण ढङ्गले हामीलाई नेपालमा प्रवेश गराउनुपर्छ भन्ने आवाजलाई सरकारले दबाउन खोजिएको छ। सरकारले ती आवाजलाई चाहिँ एकदमै दबाउन खोजिरहेको छ। त्यहाँका अग्रज पङ्क्तित्वहरूले, लिडरहरूले जो कि तपाईँको यो भारतबाट चुनावको बेलामा आउनुहोस् है, हामीलाई विजय गराउनुहोस्, हामीलाई भोट दिनुहोस् भनेर इन्डियाबाटै उहाँको टिकट काटेर जनप्रतिनिधि निर्वाचित हुने जनप्रतिनिधिहरू अहिले यो समस्यालाई किन सुनिरहेका छैनन्? किनभने जति जति बेलामा चाहिँ चुनाव भएको थियो, चुनावको बेलामा हजारौँ फोन आउने गर्थे, महोदयवर्ग साइना लगाएर यताउति लगाएर चाहिँ हामीले जिताउनुहोस्, आउनुहोस्, तपाईँको टिकट भाडा हामी काट्छौँ, भारतबाट आएर हामीलाई निर्वाचित गर्नुहोस् भन्ने ती गाउँपालिका अध्यक्ष, नगरपालिका मेयर, मन्त्री, नेता, मुख्यमन्त्री, प्रधानमन्त्रीले यो आवाजलाई किन सुनेन? के प्रवासी जनताको नोट मात्र चल्ने, भोट मात्र चल्ने, तर जीवजानको सुरक्षा गर्नु नेपाल सरकारको दायित्व होइन र तपाईँहरू जस्तो एउटा लिडिङ गर्ने अग्रपङ्क्तित्वको यो दायित्व होइन र ज्योति प्रकाशजी?
तपाईँले जुन प्रश्न राख्नुभयो एकदम अहिलेको परिस्थिति अनुसारको प्रश्न र न्यायोचित छ। नेपाली जनताले हामी त्यही आवाज, त्यही प्रश्न हामी पनि सरकारलाई गरिरहेका छौँ। तपाईँले जुन प्रश्न मलाई गर्नुभयो त्यो प्रश्न हामीले सरकारलाई गरिरहेका छौँ। त्यसैले मैले अघि नै भनिसकेँ, आज नेपाली जनताहरू सरकारविहीन भएको परिस्थितिमा छ। त्यसैले अब हामीले टेक्निकल्ली कुराहरूमा, तीन चार कुराहरूमा हामीले सरकारलाई हामीले यति सहयोग गरेका छौँ, इतिहासमा यस्तो प्रतिपक्ष कुनै पनि सत्ता पक्षले पाउँदैन। हेर्नुहोस्, हामीले के भनेका छौँ भने हामीले तपाईँहरूलाई कहाँनिर सहयोग गर्नुपर्छ। कोरोनाको पक्षमा लकडाउन गर्यो राज्यले, हामीले घरमा बसेर सहयोग गऱ्यौँ। तपाईँको हेल्थ चेक गरौँ, त्यसमा कहाँ प्रतिपक्षले के सहयोग गर्नुपर्छ। तपाईँको चेक जाँचको दायरा व्यापक गरौँ, त्यसमा प्रतिपक्षले के सहयोग गर्नुपर्छ।
भ्रष्टाचार अन्त गर्ने सवालमा प्रतिपक्षले के भूमिका खेल्नुपर्छ, सिमाना मिचिएका कुराहरूमा प्रतिपक्षले के भूमिका खेल्नुपर्छ, हाम्रा चेलीबेटीहरू बलात्कार भएको अवस्थामा प्रतिपक्षले के भूमिका खेल्नुपर्छ र सरकारलाई के सहयोग गर्नुपर्छ, यी पटक पटक रूपमा भन्दै आउँदा पनि यति सहयोगी प्रतिपक्ष पाउँदा पाउँदै पनि राज्य पक्षको माथ चढेको छ, दुई तिहाईको दम्भ भएको छ। दुई तिहाईको दम्भ भएका कारणले गर्दा आज भोट र नोट चल्ने जनतालाई हेपिएको छ, ती जनताहरूको आवाजलाई दबाइएको छ। त्यसैले ती जनताको आवाजलाई दबाइएका आवाजहरूलाई अब ती जनताहरू तपाईँहरू उठ्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्, यो सरकारको ज्याजती र सरकारका कमी कमजोरीहरूका विषयमा तपाईँहरू बोल्नुहोस्। अब बोल्ने बेला हो, तर राज्यको आफ्नो ज्यानलाई आफू सुरक्षित भएर, आफू चाहिँ एकदम व्यवस्थित भएर प्रतिकार गर्नुहोस्। र देश विदेशमा रहेका युवा तन्नेहरू र प्रवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको घर आउन पाउने नैसर्गिक अधिकार छ र एकदम व्यवस्थित तरिकाले घर ल्याउने सरकारको दायित्व हो। सरकारको आफ्नो दायित्वबाट आज विमुख भएको छ, सरकार आफ्नो दायित्वबाट बेचैन भएको छ र त्यो बाटोबाट नहिँडेर ऊ चाहिँ अहिले सुतेको अवस्था छ। उसले भ्रष्टाचारका मुद्दाहरू उठाएका कुराहरू छन्। अहिले यस्तो अवस्थामा पनि तपाईँको के छ भने चाहिँ कमिसन तन्त्रमा लागेको छ। त्यसैले यो कुरालाई तमाम युवा तन्नेरी साथीहरूले, प्रवासीहरूले यो कुरालाई अबको चुनावमा हामीले कुरा को मान्छेलाई भोट हाल्ने, को मान्छेलाई भोट नहाल्ने भन्ने कुरा तपाईँहरूको हातमा, तपाईँहरूको विवेकमा यो निर्णय छोड्दै र हामीले तपाईँहरूलाई के गर्नुपर्छ र काङ्ग्रेसले तपाईँहरूलाई के गर्नुपर्छ र धनगढीमा रहेका बझाङका काङ्ग्रेसका युवाहरूले के गरिरहेको छ र काठमाडौँमा बसेका बझाङका युवाहरूले के गरिरहेको छ तपाईँहरूले देखिराख्नु भएको छ। हामी बझाङका जनताहरूको निमित्त मर्न तयार छौँ। टाउकोमा कफन बाँधेर आफ्नो ज्यान जिउलाई चाहिँ जोखिममा राखेर हामी हिँडिरहेको अवस्था तपाईँहरूलाई थाहा छ। अझ पनि बझाङ्गी जनताहरूको लागि हामीले के गर्नुपर्छ, सुदूरपश्चिमी जनताहरूको लागि हामीले के गर्नुपर्छ, त्यो चाहिँ हामीले गर्नेछौँ। तपाईँहरूको माया, स्नेह र सद्भाव पाएका खण्डमा भन्न पनि चाहन्छु।
अब किनभने हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइरहेका छौँ र प्रवासको आवाज एउटै रहेको छ। मैले योभन्दा पूर्व पनि जानकारी गराइसकेको छु, प्रवासी दाजुभाइ नेपालीको आवाज एउटै रहेको छ। हामी हाम्रो जन्मभूमिमा फर्कन पाउनुपर्छ। हामी हाम्रो जन्मभूमि हामी जान चाहन्छौँ। सरकारले चाँडोभन्दा चाँडो यसको व्यवस्था पूर्ण मिलाओस् भन्ने हाम्रो प्रवासी दाजुभाइ एउटै मात्र आवाज रहेको छ। अनि तपाईँ यी प्रवास रहेका नेपाली दाजुभाइहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित भएर बस्नुहोस्। यदि तपाईँहरू अलपत्र पर्नुभएको छ भने, तपाईँहरूले खान पाउनु भएको छैन, लाउन पाउनु भएको छैन, समस्यामा पर्नु भएको छ भने आउनुहोस्, तपाईँ बोर्डरमा, सिधै बोर्डरमा आउनुहोस् र हामीले के पहल गर्नुपर्छ तपाईँहरूलाई घरसम्म पुर्याउने वातावरण हामी गर्नेछौँ। बझाङ कैलाली सम्पर्क समिति गर्नेछ, त्यसको नेतृत्व हामी गर्नेछौँ, हामीले गरेका छौँ र गर्नेछौँ। र तपाईँहरू चिन्ता नमान्नुहोस् र विवेकपूर्ण निर्णयका साथ अगाडि बढ्नुहोस् र सुरक्षित भएर बस्नुहोस्। र यो महामारीको बेला, यो सङ्कटको बेला, यो चाहिँ परिस्थितिमा चाहिँ तपाईँहरू चाहिँ एकदम आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित गर्नुहोस्। र तपाईँहरू पनि लागिराख्नु भएको छ बेङ्गलोरमा, तपाईँहरू पनि ती मान्छेहरूलाई त्यही सन्देश दिनुहोस् भनेर चाहिँ यो आह्वान गर्न चाहन्छु र यो भन्न चाहन्छु म।
धन्यवाद, धन्यवाद ज्योतिप्रकाशजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियोमा आमन्त्रण आइदिनु भयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आगामी दिनमा भेट्ने पनि बाचा गर्न चाहन्छौँ।
धन्यवाद जनेश्वरजी, जुन तपाईँले मेरो यी आवाजहरूलाई, मेरो विचारलाई र एउटा काङ्ग्रेसको युवाको एउटा विचारलाई तपाईँहरूले आफ्नो जनता टिभीमा राख्ने मौका पाउनुभयो र तपाईँ लगायत तपाईँको टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, छुट्टिन्छौँ।
ल, धन्यवाद। के गर्नुपर्छ?